तपाईँको त चल्ला साह्रै महँगो छ, हामीले त 30-35 रुपियाँमा एकदमै सस्तो चल्ला पाइरहेको छौँ, त्यहीँबाट हाल्छौँ, तपाईँबाट किन लिने भनेर मलाई धेरै किसान साथीहरूले भन्नुहुन्थ्यो र अझै पनि भन्नुहुन्छ कि हामीले त सस्तो चल्ला पाएको छौँ, तपाईँको चल्ला धेरै महँगो छ भन्नुहुन्छ। र त्यो चल्ला हालिसकेपछि जब त्यसको परिणाम आउँछ त्यसपछि आएर फेरि मै हटाएर गुनासो पनि गर्नुहुन्छ मेरा वरिपरिका किसान साथीहरू या फोन मार्फत पनि धेरै किसान साथीहरूले भन्नुहुन्छ, यस्तो चल्ला हाले आखिरीमा गएर सस्तो त सस्तो लिएँ तर यस्तो परिदियो होइन, जुन मगाएको त्यो चल्ला पर्दैन, जुन क्वालिटीको भनेको त्यो पर्दिँदैन। त्यही भएर यस्तो समस्याहरू धेरै किसान साथीहरूले भोगिरहनु भएको छ। त्यही भएर आज हजुरहरूकोमा के के कुराको ध्यान दिनुपर्ने हुन्छ हामीले चल्ला किन्दाखेरि, सस्तोकोतिर नलागी कस्तो क्वालिटी हामीले गर्नुपर्ने हुन्छ र चल्लाको रेट जो छ बजारमा अहिले कति छ त्यसको बारेमा डिटेलमा जानकारी दिनेछु। नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी, म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, चल्ला किन्नु अघि हामीले के ध्यान दिनु पर्यो कि सस्तो भनेपछि एकदमै धेरै सस्तो दिइरहेको छ भने त्यसमा केही न केही खोट हुनसक्छ। तपाईँको एउटा कुखुराले अन्डा पार्दा लागत, अन्डाको लागत अनि हेचरी चार्ज सबै जोड्दाखेरि तपाईँले 30-35 रुपियाँमा चल्ला कतै पाइन्छ त? त्यो भनेपछि फ्रड हो, त्यो तपाईँमाथि कुनै कुनै त्यसले घोटाला गर्दैछ भने बुझ्नुहोस्। र चल्ला क्वालिटीको चल्ला लिनु छ भने हजुरलाई महँगो नै पर्छ, क्वालिटीको चल्ला लिनु छ भने हजुरलाई महँगो नै पर्छ, सस्तोमा पाइँदैन। त्यसमा किनकि क्वालिटीको निकाल्दा माउ क्वालिटीको हुन्छ, त्यो महँगो परेको हुन्छ। चल्ला क्वालिटीको ग्रेडिङ गर्नुपर्ने हुन्छ, ग्रेडिङ गरेर नराम्रो चल्ला छुट्याउनु पर्ने हुन्छ, राम्रो राम्रो हजुरहरूलाई पठाउनु पर्ने हुन्छ, त्यसबाट महँगो पर्छ होइन। त्यो कुरोको हामीले ध्यान दिनु पर्यो। कसै कसैको के हुन्छ कि चल्ला सस्तो देखाइदिने विज्ञापन र विज्ञापन सस्तो देखाइदिएर हजुरहरूसित पैसा लिने र पैसा चल्ला चाहिँ जुनसुकै चल्ला हुन्छ, तपाईँको त्यो लेयर्सको छानेको भाले चल्ला मिक्स गरिदिने, कोही तपाईँको ताल परेने त्यो नराम्रो खाले गिराज मिक्स गरिदिने होइन, तपाईँले भनेअनुसार चल्ला चाहिँ नपाइने, त्यो समस्याहरू धेरै किसान साथीहरूले भोगिरहनु भएको छ। त्यही भएर म सधैँ भिडियोमा एउटा कुरा भनिराखेको हुन्छु कि चल्ला किन्दाखेरि एकदमै ध्यान दिनुहोस्, सस्तो पाएँ भन्दैमा रमाएर नहाल्नुहोस्। क्वालिटीको रेट महँगो हुन्छ, क्वालिटी चल्लाको राम्रो क्वालिटी चल्लाको रेट महँगो हुन्छ, धेरै महँगो होइन, अरूको भन्दा 10-15 रुपियाँ महँगो हुन्छ। तर त्यो हालेपछि तपाईँले कुखुराले दाना खाएको अनुसार वेट आउनु पर्यो, हो कि होइन? एफसिआर तपाईँको कस्तो हुन्छ कि तपाईँको क्वालिटी राम्रो भएन भने जस्तो सुकै लोकल ब्रिडको तपाईँले लोकल तपाईँको च्यासोसे लोकल पाल्नुभयो भने त्यसलाई चल्ला सस्तो पाइयो, कुखुरा पनि ठुलो हुन्छ, तर के फरक त्यसमा हुन्छ कि तपाईँको कुखुराले दाना खाए अनुसार वेट कति दिन पर्ने हुन्थ्यो तर त्यो दिन्छ कि दिँदैन। हाम्रो ब्रिडले 7 किलो दाना खाएर 2 किलो वेट दिइरहेको छ अहिले भनेपछि अरू जो छ्यासमेसे ब्रिड लिनुभयो भने तपाईँले 8-9 किलो दाना खाएर पनि 2 किलो वेट नदिएको धेरै किसान साथीहरूको गुनासो छ र हाम्रोले 7 किलो दाना खाएर 2 किलो वेट दिइरहेको छ, त्यही भएर पनि हल्का महँगो छ। हरेक चिजमा हामीले क्वालिटी मेन्टेन गरेका छौँ र चल्ला मात्रै होइन, हामीले चल्ला दिएपछि किसानहरूलाई के के समस्या आउँछ त्यसको बारेमा जानकारी जो नयाँ किसान साथीहरू हुन्छ पोल्ट्री सम्बन्धी, म्यानेजमेन्ट सम्बन्धी, औषधि सम्बन्धी सबै जानकारी हामीले प्रोभाइड गराउनेछौँ। त्यही भएर साथीहरू, मैले आफ्नो विज्ञापन गरिरहेको होइन, हाम्रो अहिले यो Chandragiri poultry and veterinary feed supplement सप्लायर्सले अहिले नेपालभरि नै चल्लादेखि लिएर सम्पूर्ण जानकारी हजुरहरूले यो कम्पनीमा हजुरले जो भिडियोको तल दिएको नम्बरमा हजुरले फोन गर्नुभयो भने हजुरलाई कतै जान पर्दैन, कतैबाट केही जानकारी लिनु पर्दैन। साथीहरू, मैले यो पोल्ट्री नेपाल टिभी मार्फत पनि धेरै किसान साथीहरूलाई धेरै जानकारी दिइसकेको छु। मैले आफू गरेको अनुभव, मेरो 6 वर्षको अनुभव पनि सेयर गर्छु र दबाई, औषधि, ब्रुडिङ होइन, हरेक चिज सम्बन्धी जानकारी हजुरहरूमा भिडियो मार्फत ल्याउँछु। हजुरलाई थप जानकारी चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गर्दा हुन्छ। यो दुवै नम्बरमा मेरो वाट्सएप भाइबरहरू पनि छ, हजुरले त्यसमार्फत पनि हजुरले मेसेज गरेर सोध्न सक्नुहुन्छ। हजुरले पोल्ट्री म्यानेजमेन्ट, पोल्ट्री बनाइसक्नु भएको छ, कस्तो बनाउनु भएको छ त्यसको बारेमा सोधपुछ गर्न सक्नुहुन्छ, केही कमी पेसी छ कि भनेर त्यो पनि सोधपुछ गर्न सक्नुहुन्छ। र क्वालिटीको चल्ला हाल्नुहोस्। व्यवसाय गर्नु छ भने व्यवसाय हामीले किन गर्ने हो कि पैसा कमाउनको लागि। पैसा कमाउनको लागि क्वालिटी राम्रो हुनु पर्यो, दाना खाएको अनुसार बढ्न पर्यो। क्वालिटी राम्रो भएपछि के हुन्छ कि चल्लामा महँगो पर्छ क्या, त्यो चल्लामा 10-15 रुपियाँ महँगो पर्छ तर त्यसलाई लागत कम लाग्छ। भनेपछि कसरी बुझाउँ भने कुखुरामा सबभन्दा बढी लागत 70% लागतै दानामा लाग्ने हो। दानामा तपाईँको कुनै ब्रिड 9 किलो खाएर 2 किलो आइदिने हुन्छन्, हाम्रो 7 किलो खाएर 2 किलो आउने हुन्छन्।
2 किलोको फरक पऱ्यो त तपाईँको चल्लामा 15 रुपियाँ फरक होला, तर 2 किलो दानाको अहिले रेट हेर्नु भने तपाईँको लगभग 150, 160, 70 पर्न आउँछ। भनेपछि त्यतिको फरक परिरहेको छ नि त, 15 रुपियाँले तपाईँको 150 फरक। तर अब तपाईँको टाइम पनि हेरिदिउँ, अरू कुखुराहरू 5 महिनामा रेडी हुन्छन् भने हाम्रो 4 महिनामा रेडी भइरहेको छ। त्यसमा हामीले ब्रिडमा क्वालिटी मेन्टेन गरिरहेको छौँ। त्यो भएर साथीहरू क्वालिटीको चल्ला हाल्नुहोस् र क्वालिटीको कुखुरा बनाएर बजारमा बेच्नुहोस्। तपाईँको छ्यासुसे कुखुरा हालेर तपाईँको न पुच्छर आइदिनु न सिउर आइदिने त्यस्तो भइदिन्छन्। हाम्रो क्वालिटीको चल्ला छ, सिउर टाइममा आइदिन्छ, पुच्छर राम्रो आइदिन्छ। त्यो भएपछि के हुन्छ कि बजारमा बेच्दाखेरि सजिलो हुन्छ। मान्छेले हेर्दाखेरि सिउर पुच्छर हेर्ने हो, सिउर पुच्छर राम्रो मिलेको छ भने छट्टै बिक्री हुन्छ, बजारमा बेच्न पनि गाह्रो पर्दैन। तपाईँको सिउर र पुच्छर यी दुईवटा चिज नमिल्यो भने तपाईँको बजारमा बिक्न एकदमै गाह्रो छ, बिक्दा पनि बिक्दैन, झन् लामो समय त्यसलाई पाल्न पर्ने हुन्छ साथीहरू। त्यही भएर सबै किसान साथीहरूलाई मैले दिन ब दिन एउटै कुरा भनिरहेको छु, क्वालिटीको चल्ला हाल्नुहोस् र राम्रो जो हुन्छ व्यवसायलाई आफ्नो अगाडि बढाउनु। साथीहरू राम्रो क्वालिटीको चल्ला परेन भने तपाईँको ठुलो लगानी हुन्छ, ठुलो क्षति हुनसक्छ। त्यही भएर तपाईँ नयाँ हुनुहुन्छ भने परामर्श हामीसित लिनुहोस्, कतै ट्रेनिङ लिनु पऱ्यो यताउता तपाईँ भड्किनु परेन, हामीले फोन मार्फत अनलाइन मार्फत पनि हजुरहरूलाई जानकारी गराउनेछौँ। चल्ला चाहिएको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी अर्डर गर्न सक्नुहुन्छ। अर्डर गरेको त्यस्तै केही समय लाग्छ, त्यसमा हजुरहरूको ठाउँमा नै हामीले चल्ला अभाइलेबल गराउनेछौँ। त्यही भएर साथीहरू अरू जानकारी पनि म हजुरहरूलाई अरू भिडियो मार्फत ल्याउनेछु र हजुरलाई ए ग्रेडको लोकल चल्ला, गिरिराजको, टर्कीको, कडकनाथको, हाँसको, लौकाटको, कालिजको चल्ला चाहिएको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ र साथै जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।